Book of Genesis chapter 7 verse 12बाट हामी हेर्नेछौँ। आमेन। ल, तपाईँहरूले खोल्नुभयो भने तपाईँले हेर्नुहोस्, अनि म यहाँ यसरी सरै पढिदिनेछु। अनि 40 दिन र 40 रातसम्म पृथ्वीमा पानी परिरह्यो। ठिक त्यसै दिन नुहा, तिनका छोराहरू सेम, हाम र यापेत, तिनकी पत्नी र तिनका तीन बुहारीहरू जहाजभित्र पसे। तिनीहरू र आफआफ्नो जात अनुसारका सबै वन पशुहरू, सबै पालिने पशुहरू, भुइँमा घस्रने सबै प्राणीहरू र आफआफ्नो जातका सबै थरीका पंक्षीहरू पसे। जीवनको सास हुने सबै प्राणी जोडी जोडी गरी नुहाका जहाजमा आए। परमेश्वरले नुहालाई हुकुम गर्नुभए बमोजिम जहाजभित्र पसेका प्राणी भाले र पोथी गरी आए। त्यसपछि परमेश्वरले जहाजको ढोका थुनिदिनुभयो। पृथ्वीमा 40 दिनसम्म जलप्रलय भइरह्यो। पानी बढेर जहाजलाई उचाल्न लाग्यो र त्यो जमिनबाट माथि जान लागे। पानी धेरै परिरह्यो र चौपटै बढेर पृथ्वीमा भरिन लाग्यो र जहाज पानी माथि माथि उध्रन लाग्यो। हालेलुया, हालेलुया, हालेलुया। आज म तपाईँहरूसँग सेयर गर्नु गइरहेको कुरो चाहिँ के छ भन्दाखेरि, क्लोज your door, तपाईँको ढोकालाई बन्द गर्नुहोस्। आमेन, हालेलुया। यहाँनिर परमेश्वरले नुहालाई एउटा ठुलो आज्ञा गरेको तपाईँले भेटाउनुहुन्छ। अनि त्यो आज्ञा गर्दै गर्दा चाहिँ के हुन्छ भन्दाखेरि नुहालाई चाहिँ एउटा जहाज बनाउनु लगाउँछ। अनि जहाज बनाउँदै गर्दाखेरि चाहिँ परमेश्वरले भन्नुहुन्छ, यो जहाजभित्र चाहिँ तैँले हरेक प्रकारको जीव जन्तुहरू लगाउनु, तैँले यहाँ एनिमलहरू लगाउनु, पेयर पेयर है, जोडी जोडी लगाउनु तैँले, अनि सबै तँलाई चाहिने जतिहरू चाहिँ तैँले यो जहाजभित्र लगाउनु। परमेश्वरले सबै कुरो नुहालाई चाहिने जति र नुहालाई चाहिने र नुहालाई भविष्यमा चाहिने कुराहरू पनि सबै परमेश्वरले के गरिदिनु भयो? जहाजभित्र लगाइदिनु भयो, त्यो आर्कभित्र लगाइदिनु भयो। अनि त्यो जहाजभित्र लगाउँदै गर्दाखेरि चाहिँ नि त्यो हुन्छ नि, त्यो नुहाको चाहिँ त्यो ढोका चाहिँ के गरिदिनु भयो परमेश्वरले? त्यो थुनिदिनु भयो। अब त्यहाँनिर परमेश्वरलाई यो पनि गर्नुहुन्थ्यो, नुहा तैँले जहाजको चाहिँ ढोका लगाए, तैँले सबै कुरो लगाइस्, अब तैँले जहाजको ढोका लगाए भन्थ्यो होला। तर परमेश्वरले यहाँ के चाहिँ देखाउँदै हुनुहुन्छ भन्दाखेरि कि नुहालाई चाहिँ यो कुरो देखाउँदैछ, मैले चाहिँ तँलाई चाहिने जति चाहिँ तेरो सबै कुरो चाहिँ मैले के हो, जहाजभित्र लगाइदिएको छु। अब चाहिँ जल प्रलय हुँदैछ संसारमा। अब त्यो जल प्रलय, पानी, बलहरू है, हुरी बतासहरू आएर चाहिँ संसारलाई सखाप गर्नेछ, संसारलाई सबै, संसारमा भएको मानिसलाई चाहिँ नाश गर्दैछ। किनकि यो संसारमा चाहिँ पाप फैलेर एकदम बढेको छ अनि यिनीहरूले चाहिँ अपवित्र काम गरिसकेको छ। अब चाहिँ तिमीहरूले चाहिँ तिमीहरूलाई चाहिने जति चाहिँ सबै के गर, तिमीहरूले जहाजभित्र लगाऊ। अनि त्यहाँदेखि चाहिँ सबै जहाजभित्र सामान लगाए। त्यहाँदेखि के गरिदियो परमेश्वरले? त्यो ढोकालाई बन्द गरिदिनु भयो। किन परमेश्वरले त्यो ढोकालाई बन्द गरिदिनु भयो? यहाँ सुन्नुहोस् है, म तपाईँलाई आज यो लिएको छु ताकि तपाईँले बुझ्न सजिलो होस् भनिकन। आमेन। अब यो चाहिँ एउटा जहाजको ढोका हो। यो चाहिँ जहाजको ढोका मैले मेहनत गरेर बनाएको छु है, ताकि तपाईँहरूको लागिलाई। यसरी नै केही बनाउनु छ भने मलाई भन्नुहोस् है, मलाई कन्ट्याक्ट गर्नुहोस्, म बनाइदिन्छु। म बहुत मेहनत गरेर बनाएको। परमेश्वरले नुहालाई जहाज तयार गर्नु लगायो। यो चाहिँ जहाज छ एकछिनको लागि, यहाँदेखि उतापट्टि जहाजको भाग छ, तर यो चाहिँ दैलो भयो, यो चाहिँ डोर भयो। अनि परमेश्वरले के गर्नुभयो? सबै दैलोहरू पनि बनाउन लगाउनु भयो। अनि परमेश्वरले नुहालाई चाहिने चाहिँ, हेर्नुहोस् है, नुहालाई चाहिने जति सबै नै परमेश्वरले के गर्नुभयो? त्यो जहाजभित्र लगाइदिनु भयो। किन भन्दाखेरि अब केही समयपछि चाहिँ त्यहाँनिर जलप्रलय हुँदैछ, केही समयपछि चाहिँ त्यहाँनिर ठुलो बतास आउँदैछ, अनि त्यहाँनिर चाहिँ ठुलो विनाश आउँदैछ, त्यो हुन्छ नि डिजास्टरहरू आउँदैछ, त्यहाँनिर स्टर्महरू आउँदैछ। अनि त्यसले चाहिँ के गर्दैछ? मानिसहरू चाहिँ मार्दैछ, त्यहाँ भएको क्रिएसनहरू सबैलाई नाश गर्दैछ। अनि परमेश्वरले चाहिँ के गर्नुभयो? सबै है, नुहालाई चाहिने जति चाहिँ सबै के हो, यो जहाजभित्र लगाइदिनु भयो। अनि जब जहाजभित्र लगाइदिनु भयो नि, तब परमेश्वरले के गरिदिनु भयो? दैलो चाहिँ, डोर चाहिँ लक गरिदिनु भयो। जब दैलो चाहिँ लाग्यो नि, तब त्यो एकछिन पछाडिबाट केही समय पछिबाट ठुलो बतासहरू पर्न थाल्यो, त्यहाँनिर हावाहरू चल्न थाल्यो, त्यहाँनिर पानीहरू आउनु थाल्यो, ठुलो ठुलो पानीहरू आउनु थाल्यो। यस्तो भन्छ बाइबलले कि स्वर्गको मूल, त्यो पानीको मूलहरू फुटाउनु भयो उहाँले। अनि त्यो पानी चाहिँ बर्सिनु थाल्यो, त्यो पानी पर्न थाल्यो। अनि पर्दा पर्दै पर्दा पर्दै पर्दा पर्दै के भयो, यो जहाज चाहिँ नि त्यो पानीले माथि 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 आउनु थाल्यो अरे। हालेलुया, हालेलुया। यदि यो डोर चाहिँ परमेश्वरले ल सबै कुरो तिमीहरूले लगायो, अब चाहिँ म तिमीहरूको दैलो लगाइदिन्न है भनेर परमेश्वरले त्यत्तिकै छोड्नु भएन, किनकि परमेश्वरलाई थाहा छ यो डोर चाहिँ नुहाको जति पनि भित्र छ त्यो चाहिने सामानहरू त्यो चाहिँ भित्र भएर यो डोर चाहिँ परमेश्वरले नलगाइदिनु भएको भए चाहिँ तब यो जहाजमा चाहिँ नि ठुलो हानि हुन्थ्यो, ठुलो डिस्ट्रोय आउँथ्यो। यहाँभित्र भएको सबै कुरो नि त्यो हावा बतासले नि यहाँभित्र भएको सबै कुरोलाई डिस्ट्रोय गरिदिन्थ्यो। यहाँभित्र भएको सामानहरू नि सबै कुरो निकालिदिन्थ्यो त्यो हावा र त्यो पानीले। किन भन्दाखेरि त्यहाँ चाहिँ यस्तो खालको पानी बलहरू आउँदै थियो जुन चाहिँ हुन्छ नि त्यो जहाजको चाहिँ नि सानो छेड दोलो सानो होल भए पनि त्यहाँबाट छिरेर सबै निकालिदिन्थ्यो। तर परमेश्वरलाई थाहा थियो यदि मैले यिनीहरूको ढोका, जहाजको ढोका चाहिँ लगाइनँ भने चाहिँ यहाँभित्रको सामान चाहिँ सबै नै निक्लिन्छ, सबै नै डिस्ट्रोय हुन्छ, सबै नै नष्ट हुन्छ भन्ने परमेश्वरलाई थाहा थियो। त्यही भएर परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि नि सबै चाहिने जति परमेश्वरले लगाउनु लगायो, आज्ञा गर्यो, सबै नै लगाए यहाँभित्र। अब यहाँभित्र पस्दै गर्दाखेरि चाहिँ नि नुहाहरूलाई चाहिँ नि केहीको निडै पर्दैन, सबै कुरो यहाँभित्र छ। अनि परमेश्वरले नि यो डिस्ट्रोय नहोस् भनेर नि परमेश्वरले के पनि गरिदिनु भयो, यो डोरलाई चाहिँ क्लोज गरिदिनु भयो। जब क्लोज चाहिँ गरे नि त्यो पानीले पनि नि यो जहाजलाई नि नष्ट गरेन, यो जहाजलाई नि भत्काउन सकेन। यहाँभित्र भएको जति पनि थियो नि त्यो चाहिने कुराहरू त्यसलाई चाहिँ नि त्यो पानी र त्यो बतास थियो है, त्यो हुरी बतासले पनि यहाँभित्र भएको कुरोलाई केही पनि विनाश गर्नु सकेन। हालेलुया। किन भन्दाखेरि परमेश्वरले चाहिँ त्यो जहाजको त्यो आर्कको चाहिँ के गरिदिनु भयो, ढोका चाहिँ बन्द गरिदिनु भयो। किनकि परमेश्वरलाई थाहा छ यदि मैले यो जहाजको ढोका चाहिँ मैले लक गर्दिनँ भने, यो ढोका चाहिँ मैले क्लोज गर्दिनँ भने चाहिँ यहाँभित्र भएको सबै कुरो चाहिँ निक्लेर विनाश हुनेछ, सबै कुरो भत्किनेछ, अनि यिनीहरू चाहिँ पानीमा डुबेर के हुनेछ, मर्नेछ। तर जब पानी पऱ्यो नि यो जहाजलाई केही पनि बिगार गर्न सकेन, यो जहाजलाई नि केही पनि हानि पुर्याउन सकेन, यो जहाज डिस्ट्रोय पनि भएन। यहाँभित्रको जति पनि नुहालाई दिएको थियो नि त्यो सामानहरू, त्यो चाहिने कुराहरू, त्यो केही पनि भएन, किनकि त्यो चाहिँ सुरक्षित रह्यो, त्यो सिक्योर रह्यो, किनकि यो डोर चाहिँ परमेश्वरले क्लोज गरिदिनु भएको थियो। आमेन, हालेलुया, हालेलुया। अनि त्यो पानी जति पर्यो नि, त्यो पानी जति पर्यो त्यो हुन्छ नि त्यो जहाज त माथि माथि निक्लिन थाल्यो। बाइबलले भन्छ जति धेर पानी पर्यो त्यति नै यो जहाज चाहिँ माथि आयो अरे। हालेलुया। किन? किनकि यो जहाजको चाहिँ डोर चाहिँ के भएको छ, क्लोज भएको छ, बन्द भएको छ। अनि त्यो बन्द भएकोले गर्दाखेरि चाहिँ पानी नछिरेर चाहिँ त्यो के भएको छ, जहाज चाहिँ माथि माथि बढेको छ, माथि माथि निक्लेको छ। त्यो बतास, हुरी बतासले पनि यो जहाजलाई चाहिँ के गर्नु सकेन, भत्काउनु सकेन। किन? किनकि यो जहाजको चाहिँ परमेश्वरले नै ढोका बन्द गरेको छ। आमेन। त्यसै नै नि आज नि परमेश्वरले यो कुरो तपाईँ र मलाई देखाउँदै हुनुहुन्छ कि हामी एक एकको जीवनको दैलो चाहिँ नि हामीले पनि बन्द गर्नुपर्छ। आमेन, हालेलुया। तपाईँले नि पुरानो नियममा हेर्नुभयो भने, त्यो ओल्ड टेस्टामेन्टमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर नि प्रस्थानको पुस्तकमा परमेश्वरले के भन्नुभयो, जब इस्राएलीहरूलाई त्यहाँबाट डेलिभरेन्स गर्नु, रेस्क्यु गर्नु पर्दै गर्दाखेरि चाहिँ परमेश्वरले अन्तिम आइडिया, अन्तिम एउटा काम चाहिँ चाल्नुभयो। त्यो चाहिँ के भन्दाखेरि अब चाहिँ स्वर्गदूत, यस्तो मृत्युको स्वर्गदूत राति यो बाटो भएर आउँदैछ, यो बाटो भएर आउँदैछ, तब तिमीहरूले चाहिँ के गर, आफ्नो दैलोमा चाहिँ तिमीहरूले एउटा पाठोको है, एउटा भेडाको चाहिँ तिमीहरूले मारेर रगत लगाउनु। तब यो बाटो आउँदै गर्दाखेरि चाहिँ त्यो मृत्युले चाहिँ तिमीहरूको घरको चाहिँ केही पनि हानि गर्दैन, केही पनि तिमीहरूको घरको चाहिँ भित्रको कुराहरू मर्दैन। तर जतिले चाहिँ त्यो ढोकामा रगत लगाएको छैन नि, त्यो डोरको त्यो घरको चाहिँ नि त्यो मान्छे चाहिँ त्यो जुन चाहिँ जेठा छ, जुन चाहिँ ठुलो मान्छे छ, त्यो चाहिँ एक एकजना मर्नेछ। तब त्यो बाटो भएर नि स्वर्गदूत राति आउँछ। इजरायलीले सबैले के गर्छ, त्यो रगत चाहिँ दैलोमा लगाउँछ। जब दैलोमा लगाउँछ अनि त्यहाँदेखि उनीहरू सुत्छ भित्र, तब तपाईँलाई थाहा छ त्यो राति मृत्युको डेथको स्पिरिट आउँछ। त्यहाँनिर त्यो स्पिरिट आउँदै गर्दाखेरि के भयो, त्यहाँ मिश्रीहरूको नि त्यो जेठा जेठा छोराहरू मर्न थाल्यो। त्यो हुन्छ नि सबैभन्दा पहिलो जन्मेको जनावरहरू मर्न थाल्यो। किन भन्दाखेरि उनीहरूको घरमा चाहिँ के गरेको थिएन, त्यो दैलोमा चाहिँ रगत लगाएको थिएन। त्यो रगतले के देखाउँछ भन्दा नि त्यो रगतले चाहिँ दैलोलाई देखाउँछ। आमेन। त्यो इजरायलीको दैलोमा जति पनि रगत लगाएको थियो नि, त्यो चाहिँ के हो भन्दाखेरि नि त्यतिखेर चाहिँ उनीहरूको ढोका चाहिँ नि लक गरेको थियो। आमेन, हालेलुया। त्यो दैलो चाहिँ बन्द गरिएको थियो। त्यो बन्द भएको डोरभित्रको त्यो घरलाई चाहिँ नि परमेश्वरले केही हानि गर्नु सक्नु भएन। किन भन्दाखेरि त्यो डोर चाहिँ के भएको छ, लक क्लोज भइसकेको छ। आमेन, हालेलुया। जतिले नि त्यो डोरमा नि त्यो हुन्छ नि ब्लड लगाएन क्या, त्यो घरको चाहिँ नि मान्छे मर्न थालेको छ। हालेलुया। सो यदि हामीले नि हाम्रो जीवनको नि त्यो दैलोलाई चाहिँ हामीले खुला गर्छौँ भने हाम्रो थुप्रोवटा कुरो नाश हुन्छ। सो त्यो भएको कारणले गर्दा नि परमेश्वरले एउटा कुरो चाहिँ देखाउनु भयो, त्यो चाहिँ के हो, नुहालाई चाहिँ तेरो जहाजको डोर चाहिँ उहाँले लक गरिदिनु भयो। आमेन, हालेलुया। तपाईँले राहाब वेश्या भन्ने तपाईँले भेटाउनुहुन्छ यहोशूको पुस्तकमा। जब तपाईँले यहोशूको पुस्तकमा एउटा व्यभिचारी स्त्रीलाई भेटाउनुहुन्छ, व्यभिचारी स्त्रीले नि त्यो जासुस गर्ने, यहोशूको जासुस गर्ने मान्छेलाई चाहिँ नि उनीहरूलाई चाहिँ उसको घरमा चाहिँ नि उनीहरूलाई सिक्योर राखेको हुन्छ। उनीहरूलाई त्यो कुनै पनि मार्नदेखि है, उनीहरूलाई त्यो कुनै नाश हुनदेखि चाहिँ त्यो वेश्याले हुन्छ नि त्यो राहाबले चाहिँ लुकाएर राखेको हुन्छ। तर त्यसको चाहिँ नि पछाडि परिणाम चाहिँ के हुन्छ भन्दाखेरि कि उनीहरूले भन्छ तिमीहरूको त्यो परमेश्वरले त्यो विनाश ल्याउँदै गर्दाखेरि, परमेश्वरले त्यो हुन्छ नि सबै त्यो डिस्ट्रोय गर्दै गर्दाखेरि, यो यरीहोलाई डिस्ट्रोय गर्दै गर्दाखेरि चाहिँ नि मलाई चाहिँ तिमीहरूले बचाउनु पर्छ। तब त्यो मान्छेहरूले के भन्छ भन्दाखेरि, त्यो जासुस गर्ने मान्छेहरूले के भन्छ भन्दाखेरि तिमी चाहिँ घरभित्र पस्नु अनि ढोका लगाउनु अनि तिमीले चाहिँ के हो घरबाट चाहिँ एउटा रातो डोरी निकाल्नु अनि तिम्रो चाहिँ घर बाँच्दैछ। तब पछाडि तपाईँलाई थाहा छ, अस्ति मैले प्रचार गर्ने यरीहोको त्यो वाललाई ढाल्दै गर्दाखेरि त्यहाँभित्र पस्दै पसेर चाहिँ त्यो यरीहोको सहरलाई नाश गर्दै गर्दाखेरि चाहिँ नि त्यो वेश्याको घर चाहिँ नि, त्यो व्यभिचार गर्ने स्त्रीको घर चाहिँ नि प्रोटेक्ट भएको छ। किन भन्दाखेरि नि उसको घरको दैलो चाहिँ के गरेको छ, उसले बन्द गरेको छ। आमेन। चारैपट्टिको घरहरू नष्ट हुन्छ, मान्छेहरू मर्न थाल्छ, तर त्यही स्त्रीको चाहिँ नि घर चाहिँ नि सुरक्षित रहन्छ। आमेन। किन भन्दाखेरि किनकि त्यो घरको नि डोर चाहिँ नि क्लोज गरिएको थियो। आमेन। त्यो डोर, त्यो दैलो चाहिँ नि बन्द गरिएको थियो। हालेलुया। अनि त्यो बन्द भएको डोरमा चाहिँ नि परमेश्वरले नाश ल्याउनै सक्नु भएन। किन भन्दाखेरि त्यो अलरेडी नै के भएको थियो, क्लोज गरिसकेको थियो। हालेलुया। जब तपाईँले दानियललाई भेटाउनुहुन्छ, जब दानियलले जब उसको जीवनमा एउटा यस्तो खालको च्यालेन्जिङ आयो, अब चाहिँ दानियललाई सिंहको खोरमा लगाउने भन्ने एउटा लेटर उसले थाहा पायो। तब त्यो लेटर थाहा पाउँदै गर्दाखेरि चाहिँ नि ऊ चाहिँ कहाँ गयो भन्दा नि उसले जहिले प्रार्थना गर्ने रुममा गएर ढोका लगायो अनि आफ्नो खिड्कीहरू चाहिँ यरूशलेमतिर फर्काएर उसले प्रार्थना गर्न थाल्यो। जब प्रार्थना गर्दै गर्दाखेरि आएर दानियललाई त पक्र्यो, तर सिंहको खोरमा पसेर पनि सिंहले पनि उसलाई नष्ट गरेन। किन भन्दाखेरि उसको चाहिँ आत्मिक ढोका चाहिँ बन्द गरेको थियो। आमेन। जब प्रेरितहरूलाई तपाईँले भेटाउनुहुन्छ, जब प्रेरितहरू येशू ख्रीष्ट स्वर्ग गएपछि जब उहाँ यरूशलेम फर्किन्छ, चेलाहरू जब यरूशलेम फर्किँदै गर्दाखेरि चाहिँ आफूले प्रार्थना गर्दै गरेको त्यो ताला अझै माथिल्लो ताला गएर उनीहरूले ढोका लगाएर उनीहरूले कन्टिन्यू 120 जना भएर प्रार्थना गर्छ। जब प्रार्थना गर्दै गर्दाखेरि नि उनीहरूको जीवनबाट परमेश्वरले नि जीवनको काम गर्न सुरुवात गर्नुभएको छ। आमेन। मानिस अन्य जातिहरू बाँचेको छ, अन्य जातिहरूलाई परमेश्वरमा फर्काउने एउटा ठुलो त्यहाँबाट नि त्यो शक्ति बगेर निक्लेको छ। त्यहाँनिर अन्य भाषाहरू पाएको छ, पवित्र आत्माको शक्ति त्यहाँनिर पाएको छ। जब उनीहरूले आफ्नो बन्द चाहिँ के अरे आफ्नो ढोका चाहिँ बन्द गरेर उनीहरूले प्रार्थना गर्न थाले। आमेन। हालेलुया, हालेलुया, हालेलुया। जब येशू एक समय के हुँदैछ भन्दाखेरि त्यो रगत बग्ने स्त्रीलाई निको पारेर एकजना केटी चाहिँ मरेको हुन्छ। तब त्यहाँ जाँदै गर्दा त्यो घरमा जाँदै गर्दाखेरि के भयो, तब जाँदै गर्दाखेरि त्यो घरको बाहिर त सबै मान्छेहरू रोइराखेको भेटाउँछ। अनि त्यो नानी त्यो मरेको ठाउँमा भित्र कोठामा पस्दा पनि मान्छेहरू रुँदै कराउँदै है एकदम शोक गरिरहेको भेटाउँछ। तर प्रभु येशूले चाहिँ नि त्यो भित्रको मान्छेहरूलाई चाहिँ नि बाहिर खेदाउनु भयो, धपाउनु भयो। अनि येशू ख्रीष्ट भित्र जानुभयो। अनि त्यो स्त्रीलाई चाहिँ के गर्नुभयो? त्यो केटीलाई चाहिँ मृत्युबाट जीवनमा सारेको छ। आमेन, हालेलुया। जहाँनिर नि परमेश्वरले ढोका बन्द गर्ने प्रिन्सिपल अप्नाएको छ नि, त्यहाँनिर जीवनको काम भएको छ, त्यहाँ रेस्टोरेसनको काम भएको छ, त्यहाँ उन्नतिको काम भएको छ, त्यहाँ सिक्योर भएको छ, त्यहाँ प्रोटेक्ट भएको छ हरेक कुरो। त्यहाँको नि कुनै कुरो पनि नि डिस्ट्रोय भएको छैन, त्यहाँको कुनै कुरो पनि नि नष्ट भएर गएको छैन, किनकि त्यो घरको दैलो चाहिँ के गरेको छ? अघि नै बन्द गरेको छ। येशू ख्रीष्टले मत्ती 6:6 के भन्नुभयो भन्दाखेरि, तिमीहरू आफ्नो कोठाको भित्रपट्टि पस अनि त्यो कोठाको दैलोहरू बन्द गरेर गुप्तमा हुने तिमीहरूको पितासँग तिमीहरूले प्रार्थना गर, तिमीहरूको प्रार्थना चाहिँ मेरो पिताले सुन्नुहुन्छ र इनाम तिमीहरूलाई दिनुहुनेछ। आमेन। अब यहाँ पनि येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ भन्दाखेरि कि तिमीहरू चाहिँ आफ्नो बस्ने कोठाभित्र पस अनि ढोका लगाऊ अनि परमेश्वरलाई प्रार्थना गर, तिमीहरूको उत्तर पाइसकेको छ। आमेन, हालेलुया। सो त्यो कारणले गर्दाखेरि नि जब जब नि हामी केही काम गर्छौँ, हाम्रो ढोकाहरू बन्द गर्नु जरुरत छ। आमेन। त त्यस्तै नै यहाँनिर के भयो? परमेश्वरले जहाज बनाउने अधिकार दिनुभयो, आज्ञा गर्नुभयो। अनि नुहाले जहाज बनाउँदै गर्दाखेरि चाहिँ परमेश्वरले सबै कुरो यहाँभित्र लगाउनु भयो। जब यहाँभित्र लगाउनु भयो अनि त्यहाँदेखि के गर्नुभयो? अनि यहाँभित्र लगाएर चाहिँ दैलो बन्द गरिदिनु भयो। जब बन्द गरे नि, त्यो बतासले पनि, त्यो 40 दिन 40 रातको त्यो अन्धकारबाट त्यो आएको पानीले पनि, त्यो डिजास्टरले पनि, त्यो हुन्छ नि त्यो स्ट्रमहरूले पनि त्यो जहाजलाई चाहिँ के गरेन? डिस्ट्रोय गरेन। अनि यहाँभित्रको कुरोलाई पनि डिस्ट्रोय गरेन। किन भन्दाखेरि नुहाको जहाजको दैलो चाहिँ के भएको छ? अघि नै बन्द गरिएको छ। आमेन, हालेलुया। त्यस्तै नै म तपाईँलाई के कुरो बताउँदैछु भन्दाखेरि नि, तपाईँ र मलाई पनि नि येशू ख्रीष्टले नि, तपाईँ र मेरो जीवनमा पनि नि येशू ख्रीष्टले नि त्यो स्वर्गीयको आशिष र अनुग्रह सबै कुरो तपाईँ र मेरो जीवनमा लगाइदिनु भएको छ। आमेन। सबै कुरो लगाइदिएको छ। एफिसी अनुसार कि ख्रीष्ट येशूले के गर्नुभयो? ख्रीष्ट येशूको त्यो स्वर्गीय आशिषहरूले आशीर्वाद दिनुभयो, ब्लेसिङ्स गर्नुभयो। त्यो हुन्छ नि आत्मिक आशिष, स्वर्गीयको आशिषले भर्नुभयो। तपाईँ र मेरो जीवन पनि एउटा आर्क जस्तै हो, एउटा जहाज जस्तै हो। ख्रीष्ट येशूले नि तपाईँ र मेरो भित्र नि तपाईँ र मलाई के चाहिन्छ त्यो सबै कुरो तपाईँ र मेरो जीवनभित्र दिनुभएको छ, लगाइदिनु भएको छ। तपाईँ र मेरो जीवनभित्र नि त्यो परमेश्वरले हालिदिनु भएको छ। तपाईँ र मेरो जीवनमा नि यति धेरै कुराहरू छ, यति शक्तिशाली कुराहरू छ, यति ब्लेसिङ्सहरू छ, यति चङ्गाइहरू छ, यति छुटकाराहरू छ। यदि तपाईँ र मेरो जीवनमा नि त्यो भविष्यहरू असल छ, तपाईँ र मेरो जीवनको छोराछोरीहरू नि असल छ, तपाईँ र मेरो जीवनको बाटोहरू नि परमेश्वरले तयार गर्ने कुराहरू सबै कुरा हाम्रो जीवनभित्र लगाइदिनु भएको छ। आमेन, हालेलुया। तर यदि हामीले हाम्रो जीवनलाई चाहिँ हामीले त्यो दैलो चाहिँ लगाएन भने चाहिँ नि त्यतिखेर चाहिँ नि शैतानले के गर्नेछ? त्यो भित्र भएको नि त्यो हरेक कुरोलाई नि खोसेर चोरेर नष्ट गरिदिनेछ। हालेलुया। यदि हामीहरूको जीवनमा नि हामीले नि दैलोहरू बन्द चाहिँ गरेन भने नि हाम्रो जीवन पनि त्यो आशिषहरू, त्यो हरेक परमेश्वरले दिनुभएको त्यो स्वर्गीय त्यो कुराहरू नि शैतानले डिस्ट्रोय गरिदिन सक्छ, डिस्ट्रोय गरिदिन सक्छ। त्यसै कारणले गर्दाखेरि नि हामी भित्र भएको त्यो बोलावटहरू होला, हामी भित्र भएको त्यो वरदानहरू होला, हामी भित्र भएको त्यो सेवकाईहरू होला, हामी भित्र भएको तपाईँको सङ्गतिहरू होला, हामी भित्र भएको त्यो असल भविष्यहरू होला, हामी भित्र भएको असल सम्बन्ध होला, हामी भित्र भएको त्यो असल तपाईँ र मेरो करियरहरू होला, तपाईँ मेरो भित्र भएको नि त्यो उन्नति र समृद्धि होला, त्यो सबै कुरो चाहिँ नि परमेश्वरले हामी भित्र लगाइदिएको छ। अनि हामी चाहिँ नि एकदम सिक्योर हुनुपर्छ, हामी एकदम सेन्सिटिभ हुनुपर्छ, हामी एकदम हुन्छ नि होसियार हुनुपर्छ, चनाखो हुनुपर्छ। यदि हामी त्यस्तो चाहिँ भएन भने चाहिँ शैतानले के गरिदिनेछ? यो सबै कुरोलाई नि हामीले जहाजलाई चाहिँ नि हामीले त्यो जहाजको ढोका चाहिँ खुला गरिदियो भने चाहिँ के, खुला भएको थियो भने चाहिँ के गर्थ्यो? त्यो पानीले सबै त्यहाँभित्रको त्यो सबै एनिमलहरू, त्यहाँभित्रको खानेकुराहरू, इभन मान्छे पनि नि नष्ट गरिदिन्थ्यो। यदि यो यस्तै भने अब तपाईँ र म एकछिन एकछिन विचार गरौँ, यदि तपाईँ र मैले नि एक रात चाहिँ हाम्रो घरको दैलो चाहिँ लगाएन भने के हुन्छ होला? हामी धेरै नेपालीहरूले हामीले भोगेका छौँ, हामीले देखेका छौँ, हाम्रो घर लक नगर्दाखेरि, खिड्की लक नगर्दाखेरि नि कति चोरी भएको छ। बुझ्नुभएको होइन?
सो त्यस्तै नै जब हामीले पनि नि हामी चाहिँ एकदम हाम्रो जीवनको डोरहरू चाहिँ नि हामीले लक गरेन भने चाहिँ नि शैतान चाहिँ नि ढुकिराखेको छ। शैतान नि तपाईँ र मलाई हेरिराखेको छ कि कतिखेर चाहिँ यसले ढोका खुलाउँछ, कतिखेर चाहिँ यसले नि त्यो दैलोलाई खुला राख्छ, म यसको भित्र भएको सबै कुरो नि म नष्ट गरिदिनेछु, म नष्ट गरिदिने। त्यो शैतानले हेरिबस्छ त्यो, किनकि शैतान चाहिँ यति साह्रो ज्यालस छ नि, यति साह्रो ज्यालस गर्छ नि शैतानले। अनि ज्यालस हाम्रो जीवनभित्र पनि त्यो आरिसपना ज्यालस छ भने नि यो प्रभुबाट होइन, यो आफैबाट पनि होइन, यो चाहिँ दुष्टबाट आएको। शैतानले जहिले पनि ज्यालस गर्छ। हेर्नुहोस् है, जब तपाईँले पाउनुहुन्छ, जब तपाईँले नि यो डोरलाई ओपन गर्नुहुन्छ नि, तब डिस्ट्रोय त्यहाँबाट सुरु हुन्छ। कसले ओपन गरेको थियो डोरलाई तपाईँलाई थाहा छ? आदम र हावाले के गर्यो? उनीहरूको डोरलाई ओपन गरिदियो। जब नै ओपन गरिदियो नि उनीहरूले नि शैतान आउँदा पनि नि उनीहरूले केही भनेन। त्यो सर्पसँग हो दिनभर त्यो है हावा त बात गरेको गरेको, शैतानले भन्छ खा न खा, परमेश्वरले तँलाई नखा भनेको छैन, खा खा न खा खा खा, अहिले खा, तँ त दामी हुन्छस्, खाना खा, अहिले नै तँ एकदम हुन्छ नि परमेश्वर जस्तै हुन्छ। आमामा शैतानले बोलेको बोलेको छ, तर आदमले पनि केही गरेको छैन। बोल्छ एकछिन त हो, बोल्दै गरोस् एकछिन हो, अहिले आएर म सम्झाउँछु। त्यहाँदेखि डे बाई डे अलिकति अलिकति बोलेको बोलेकै। त्यो चाहिँ के हो भन्दा नि शैतानसँग बोल्नु भने चाहिँ उसले आफ्नो ढोकालाई खोलिदिनु, आफ्नो डोर ओपन गर्नु। जब डोर ओपन गर्यो नि शैतानले एकचोटि मौका लियो, खाइदिए। तब उनीहरूले के गर्यो? शैतानले भनेको जसरी नै उनीहरूले काम गरिपठाए। जब चाहिँ काम गरे नि उनीहरूको धार्मिकता, उनीहरूको महिमा त्यतिखेरै के भएको छ? डिस्ट्रोय भएको छ। उनीहरू पापमा गिरेको छ। बुझ्नु भएन होइन? ढोका खुल्ला गर्दाखेरि नि सबै डिस्ट्रोय हुन्छ। हामी भित्र भएको नि त्यो महिमाको कुराहरू नि शैतानले डिस्ट्रोय गरिदिन्छ। हामी भित्र भएको त्यो ग्लोरियस थिङहरू नि डिस्ट्रोय गरिदिन्छ। हामी भित्र भएको नि परमेश्वरको पर्पस अनि प्लानहरू डिस्ट्रोय गरिदिन्छ। तपाईँ र मेरो परिवारलाई डिस्ट्रोय गर्छ। म हिजो पनि भनिरहेको थिएँ युथहरूलाई, जब हामीले चाहिँ नि त्यो हाम्रो डोरहरूलाई ओपन गर्छौँ नि, तब त्यतिखेर चाहिँ नि शैतानलाई welcome गरेको हो क्या। त्यतिखेर शैतान आरामले आउँछ नि, यहाँभित्र के छ, चङ्गाइ छ, अझै खोसिदिन्छ। अनि भोलि तपाईँ के हुन्छ? बिरामी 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 बिरामी। अनि भित्र शैतान आउँछ, ओपन त छ डोर, अनि सुइया आउँछ, त्यहाँदेखि के गर्छ? ए शान्ति छ, शान्ति सर्टै खोजिदिन्छ। अनि त्यहाँदेखि के हो, भोलिदेखि परिवारमा बाचा बाच है, दुःख पीडा है। अनि भित्र आउँछ, त्यहाँदेखि के छ? ओ गुड फ्युचर, ब्लेसेड फ्युचर, सट्टै त्यो फ्युचर निकालिदिन्छ। चोर त चोर त हो, अनि शैतान त चोर त हो, सट्टै त्यो फ्युचरको ब्लेसिङ्स निकालिदिन्छ। अनि तपाईँ र म कति के के गर्छौँ फ्युचरलाई बनाउनुको लागि, तर फ्युचर कहिले पनि बनिँदैन, कहिले पनि बनिँदैन। जब सिम्सनले तपाईँले देख्नुहुन्छ, सिम्सनले के गर्यो? परमेश्वरले शक्तिशाली चलाएको सिम्सनलाई, उसले एउटै त्यो हुन्छ नि त्यो गधाको त्यो बङ्गराको त्यो सुकेको हड्डीले नि मान्छे हजार हजार मारेर उसले विजय गर्थ्यो। तर एक समय आयो जब उसले छोरी मान्छेलाई के गर्यो? उसको जीवनमा आफ्नो दैलो चाहिँ खुला गरिदियो, खुला गरिदियो। अनि उनीहरू के गर्यो? डेटिङ डेटिङ गर्यो, डेटिङ गर्यो, डेटिङ गर्यो, डेटिङ गर्यो। अनि भित्र भएको त्यो परमेश्वरको प्लान, पर्पोज, त्यो ग्लोरियस थिङ चाहिँ नि त्यो स्त्रीले के गर्यो? त्यो स्त्रीले के गर्यो? छोड्दै छोड्दै गयो। एक दिन चाहिँ नि यस्तो समय आयो जब त्यतिखेर उसको कपालको शक्ति चाहिँ सबै त्यो केटीले उडाइदियो। तब के भयो? ऊ यत्रो यत्रो मान्छेले उसलाई बाँधेर आँखाहरू निकालिदियो। तपाईँलाई थाहा छ, जब नि डोर चाहिँ ओपन गर्छौँ नि, शैतानले तपाईँ भित्र भएको कुराहरू सबै खोसेर लगिदिन्छ, डिस्ट्रोय गर्छ। सो त्यो भएको कारणले गर्दाखेरि नि यो डोरलाई चाहिँ हामीले लक गर्नुपर्छ। किन भन्दाखेरि नि आज हामीले फिजिकल आँखाले देख्दैनौँ, तर शैतानले तपाईँ र मलाई मार्नको लागि है, नाश गर्नको लागि कति धेरै पछाडि लागिराखेको छ, पछाडि लागिराखेको छ। त्यही भएको कारणले गर्दाखेरि नि यहाँ परमेश्वरको वचनले के भन्छ भन्दाखेरि तपाईँले पत्रुसको पुस्तक 5:8 पदलाई तपाईँले खोलिदिनुहोस् र म पढेर तपाईँलाई साथै सुनाइहाल्छु। ल, पहिलो पत्रुसको पुस्तक हामीहरू 5:1 हामी पढौँ। यहाँनिर यसरी लेखेको छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छन् अरे।
तपाईँलाई थाहा छ, जतिखेर तपाईँले प्रभु येशू पाउनुभयो नि त्यतिखेर नै शैतान एकदम तपाईँबाट नि रिसाहा भएको छ। तपाईँ र मेरो जीवनमा नि तपाईँको दुश्मन त्यति साह्रो रिसाएको छैन होला। तपाईँले कसै साथीहरूलाई रिस उठाउँदा त्यति धेरै रिसाएको छैन शैतान। तर दुष्ट चाहिँ नि तपाईँबाट नि भयङ्कर रिसाइराखेको छ क्या। त्यसले चाहिँ तपाईँलाई ढुकी बसिरहेको छ, कतिखेर यसले दैलो खुला गर्छ। चोर पनि त्यस्तै हो नि त, कतिखेर यसले ढोका खुला गर्छ र म यसको भित्र भएको सामानहरू, ल्यापटपहरू, फोनहरू निकालेर लैजाउँ, चोरौँ भनेर उसले दाउ छोपिरहेको हुन्छ क्या। त्यसले त्यो हुन्छ नि चान्स खोजिराखेको हुन्छ क्या। जतिखेर ढोका हामी फट्टै खोल्छौँ नि तब त्यतिखेर भित्रबाट चोरेर लान्छ। अनि यहाँनिर हेर्नुहोस् है, अनि हामीहरू अर्को पनि वचनलाई हेरौँ, उत्पत्तिको 4:7 पदलाई खोलिदिनुहोस् त। ल, तपाईँले खोल्दै गर्दाखेरि म पढिदिनेछु। यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकाइमै ढुकी बस्छ, त्यसको इच्छा तँ प्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नुपर्छ। यहाँनिर भन्छ, यहाँ चाहिँ कैन र हबिलको कुरा हो है। यहाँनिर चाहिँ के भन्छ भन्दाखेरि हाबिललाई त मारिदिइहाल्यो, तर कैनलाई चाहिँ परमेश्वरले भन्छ क्या, तैँले यदि जे ठिक छ त्यो गरिस् भने त नि त्यो चाहिँ असल हुन्छ परमेश्वरको लागि। भनेको चाहिँ तैँले जे ठिक छ त्यो चाहिँ गरिस् भने चाहिँ त्यसले चाहिँ के गर्छ, तेरो जीवनको ढोका चाहिँ बन्द गर्छ। तर यदि तैँले जे ठिक छैन के हो, पाप चाहिँ शैतान चाहिँ ढोकामै उभिराखेको हुन्छ अरे क्या। जतिखेर तपाईँले ढोकालाई खोलिदिनुहुन्छ त्यहाँ त्यतिखेर चाहिँ के हो, शैतान टुप्लुक्क आएर बसिदिन्छ। भनेको चाहिँ के भन्दाखेरि नि, जब तपाईँले नि अलिकति तपाईँ रिसलाई, घमण्डलाई अलिकति तपाईँले बाटो दिनुहुन्छ नि, त्यो स्वाट्टै भित्र पस्छ। अनि त्यहाँदेखि त्यसले के गर्छ, घमण्ड गर्छ है, तँ जस्तो राम्री त को छ र भन्दै भन्छ होइन। अब त्यहाँदेखि त अब छेउको साथीलाई पनि हुँ गरेर हिँड्ने होइन, पुरा बालहरू यस्तो यस्तो गर्ने, केटाहरू भने अब अलिक मजाले है घमण्ड गर्ने है। अलिकति तपाईँ धेरै पढ्नुभयो भने त्यहाँनिर म जस्तो त पढ्ने मान्छे कोही छैन है, मेरो लेभलमा त कोही छैन भन्ने भित्र घमण्ड आउनु थाल्छ। अनि तपाईँको अलिकति धन धेरै हुनु थाल्यो भने तपाईँलाई भित्र लाग्छ है, भित्र लाग्छ म जस्तो धनी त को छ र, मसँग म जस्तो पैसा कमाउने मान्छे को छ र। त्यहाँदेखि बिस्तारै बिस्तारै त्यसले के हो, परमेश्वरदेखि टाढो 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 लिएर जान्छ। अनि जब त्यतिखेर तपाईँ जब परमेश्वरबाट टाढा हुन्छ नि, तपाईँको भित्रको शैतानले सबै खोजेर डिस्ट्रोय गरिसकेको हुन्छ। त्यही कारणले गर्दाखेरि नि शैतानले चाहिँ कतिखेर चाहिँ तपाईँलाई मारौँ, कतिखेर तपाईँलाई नाश पारौँ भनेरै बसिराखेको हुन्छ, खोजिराखेको हुन्छ। तपाईँ र मेरो एक एक जीवनमा नि ढुकिराखेको छ। यूहन्ना 10:10 के भन्छ, चोर त चोर्न नि, मार्न नि, नाश गर्न आए। हेर्नुहोस् है, चोर कहिले पनि तपाईँलाई जीवन दिनु आउँदैन। चोरले कहिले पनि म तेरो घरलाई राम्रो बनाउँछु, एकछिन छिर्नु दिएन भन्दैन। त्यसले तपाईँभित्र भएको राम्रो कुरो चोरेर लान्छ, दाउ परेको तपाईँलाई मारेर जान्छ। चोरको काम त्यो हो नि त। अनि यहाँ येशूले चोरलाई कसलाई चोर भनेर कसलाई रिप्रेजेन्ट गर्दैछ? शैतानलाई, दियाबलसलाई। दियाबलसलाई ठाउँ चाहिँ दियो भने नि त्यतिखेर चाहिँ नि तपाईँको जीवनलाई त्यसले नष्ट गरिदिन्छ, त्यसले मारिदिन्छ, त्यसले तपाईँलाई नि बन्धनमा पारिदिन्छ, बन्धनमा राख्छ। अनि त्यसको लागि चाहिँ नि हामीले के गर्नुपर्छ, डोर चाहिँ क्लोज गर्नुपर्छ। जब डोर क्लोज गर्छौँ नि शैतान त्यहाँ ढुकेर भन्छ, एक्सक्युज मी, एक्सक्युज मी, दैलो खोला गरिदिनु नि भन्छ कि। अस्ति को हामी गएको थियो प्रार्थना गर्नु, एउटा विश्वासीकोमा ढोका ढकढकाएको, घामले पोलेर स्याहार्नु भने ढोकै खोलेन, पसिनै पसिना भएर फेरि फर्केर गयो क्या। ढोका खोलेन नि त, बिजोग त त्यो हुन्छ नि त। अनि शैतान चाहिँ आउँछ, टक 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 गर्छ, हेलो को हो? म घमण्ड हो भन्छ क्या। अनि कस्तो खालको घमण्ड पनि धेरै प्रकारको हुन्छ नि त। कस्तो खालको घमण्ड हो भन्छ भित्रबाट, म अलिक धनवानको, धनमान छ, धनमानको घमण्ड हो भन्छ। ए धनमान हो रे, धनमान त हामीलाई चाहिएको छ भन्छ। अनि धनमान स्वाट्टै यसको ढोका खोलिदियो भने स्वाट्टै भित्र पस्छ। अनि त्यसले तपाईँलाई परमेश्वरको उपस्थितिबाट हटाएर लान्छ। यसको मतलब धन कमाउनु नकमाउनु भनेको होइन है, तर कतिजना चाहिँ नि धन कमाएर पनि नि परमेश्वरसँग नि घमण्ड गर्ने मान्छेहरू हुन्छ नि। तर परमेश्वरले धन हामीलाई किन दिनुहुन्छ भन्दाखेरि परमेश्वरको नजिक पुगोस् भनेर, आमेन। परमेश्वरको नि महिमाको काम, राज्यको काम फैलाओस् भनेर परमेश्वरले तपाईँ र मलाई त्यो धन कमाउने अनुग्रह दिनुभएको, आमेन।
अनि भित्रबाट आउँछ, ए तैँले दसौँ दिनु हुँदैन है, तैँले यस्तो दुःख गरेर कमाएको पैसा कहाँ दसौँ दिनुहुन्छ भन्छ क्या हो। अनि त्यहाँदेखि यसो गन्दा त 5000को त 500 पुगिरहेछ त, अनि 500ले के गर्ने त, 500को त तैँले बिल तिर्नु पर्दैन, कहाँ चर्चमा दिने हो। अनि त्यहाँदेखि यसो गरेर लु हो त, ल दिनु हुँदैन। त्यहाँदेखि बिस्तारै बिस्तारै तपाईँलाई के हो, परमेश्वरको उपस्थितिबाट हटाउँछ, हटाउँछ। अनि एकछिनमा आउँछ, अनि फेरि नक गर्छ, हेर्नुहोस् है, त्यो ढोकामा उभिरहेछ, टक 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 गर्छ, एक्सक्युज मी, को हो? अनि त्यहाँदेखि सङ्गति नजाने मन हो भन्छ क्या भित्रबाट, सङ्गति जानु मन नलाग्ने, ए अँ त्यो त ठिक मलाई चाहिएको छ नि हौ, सङ्गति नजाने आऊ। त्यहाँदेखि के हो, सङ्गति जानु मन हुँदैन। त्यहाँदेखि सङ्गति म भनेपछि आमा म अल्छी लागेर निन्द्रा आएर है के के भएर त्यहाँदेखि उसलाई उत्पात हुन थाल्छ। किन भित्रको कुरो चाहिँ नि अब शैतानले के गर्दैछ, त्यो आत्मिक कुरो चाहिँ डिस्ट्रोय गर्दैछ, डिस्ट्रोय गर्दैछ। अनि फेरि अब त्यो पनि छ, अनि भित्र फेरि अर्को आउँछ, टक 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 पार्छ, को हो? म हो। व्यभिचारमा अलिक मन जाँदैछ हौ, छोरी मान्छे देख्दाखेरि अलिक व्यभिचार आउँदैछ, छोरा मान्छे देख्दाखेरि अलिक व्यभिचार आउँदैछ, त्यो हो मन। अरे यस्तो सोच्छ त हो त, यो भनेको त संसारले त खोज्ने हो व्यभिचार। अनि त्यहाँदेखि व्यभिचारलाई पनि welcome गर्नु, त्यहाँदेखि के हो, एकछिन फोन हेऱ्यो व्यभिचारको भिडियो, एकछिन कहाँ पस्यो व्यभिचारको कुराहरूमा मन लगाउनु थाल्यो। त्यसले चाहिँ तपाईँ र मेरो आत्मिक कुराहरूलाई डिस्ट्रोय गर्दै गरेको हुन्छ। बुझ्नुभयो? अनि एकछिन फेरि अब त्यो त सक्यो, फेरि आउँछ, टक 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 पार्छ, अनि को हो भन्छ, अनि म हो। को म हो? चर्च नजाने बहाना गर्ने क्या हो, चिन्दैनस्, ढोका खोल्न। ए अँ हो त नि, साँच्चीकै मेरो त बाहिर कति काम हुन्छ, चर्च त आउनै मन पर्छ। फेरि त्यसलाई पनि के हो, दैलो ओपन गरेर welcome गर्ने। सुन्नुहोस् है, म तपाईँलाई के कुरो बताउँदैछु भन्दा नि, शैतान चाहिँ नि एउटा मात्रै छैन, लुसिफर मात्रै होइन है शैतान। एकजना मान्छेकोबाट कतिजना शैतान निकाले, फौज। फौज भनेको के हो, धेरै हुने मान्छे। त्यो एउटै मान्छेमा नि त्यहाँनिर के हो, 20,000 भन्दा पनि धेरै दुष्ट आत्मा, दुष्ट आत्मा परिपरिको हुन्छ है। त्यहाँदेखि सट्टै त्यसलाई लियो, त्यहाँदेखि बस्यो है भित्रको कुराहरू। त्यहाँदेखि चर्च त जानु भने कि यता बहाना निक्लिन्छ, ओहो त्यहाँनिर पो जानुपर्ने थियो है, त्यो ठाउँमा मेरो एकछिन काम थियो, त्यस्तो थियो। त्यहाँदेखि बहानाले काम गर्नु थाल्छ। अनि बहानाले के गर्छ तपाईँलाई, परमेश्वरदेखि पछाडि पछाडि सार्छ, किनकि तपाईँले डोरलाई ओपन गर्नुभयो नि त। अनि परमेश्वरको ग्लोरियस कुराहरूलाई त्यसले चाहिँ के गरिदिन्छ, नष्ट गर्न थाल्छ। अनि त्यहाँदेखि फेरि भन्छ, फेरि आउँछ, म तपाईँलाई बुझाउँदैछु है, किनकि यो लेकोले गर्दाखेरि म अलिकति लेट हुनसक्छु। फेरि नक गर्छ, अनि के गर्छ, को हो, डिसओनर गर्ने हो, डिसरेस्पेक्ट गर्ने क्या हो, चिनिनस्? ए अँ हो त, अँ welcome welcome, you must welcome भनेर हामी दैलो खोलिदिन्छ क्या। अनि सट्टै पछि चाहिँ के हुन्छ, यस्तो हेरेर दाजुलाई हेरेर, तैँले भने त फ्याट सुन्दै सुन्दैन, यस्तो आमालाई हेरेर जति पनि कराउन म फ्याट्टै सुने भएको के भन्छ हौ तिमी, डिसरेस्पेक्ट, डिसअनर। हिजो पनि म यही कुराहरू भन्दै थिएँ नानी, डिसअनरको त्यसको कन्सिक्वेन्स कस्तो डेन्जर हुन्छ अरे हिजो भन्दै थिएँ। अनि डिसरेस्पेक्ट, नानी बाइबल पढ्न हौ, पढ्छु पढ्छु, यहाँ मेरो काम छ कि के छ भनेर कोठा बसेर फोन हेरिरहेको हुन्छ, त्यो के हो, डिसअनर। अनि हाम्रो नानीलाई मैले अस्ति भन्दै थिएँ, बाबुआमासँग चाहिँ डिफेन्स गर्ने होइन, बाबुआमासँग चाहिँ के हो, अनर गर्ने हो, लिसन गर्ने हो, ओबे गर्ने हो, ओबिडियन्स हुने बाबुआमासँग। अनि डिसअनर हो, डिसरेस्पेक्ट हो। अनि यसो आयो पास्टरले बोल्दा पनि के हो, मुनि गफ गरेको गरेकै गरेको गरेकै गरेको गरेकै, अनि त्यहाँदेखि के हो त्यो डिसरेस्पेक्ट। पास्टरले भनेको कुरो किन टेर्नुहुन्न, डिसरेस्पेक्ट। किन दाजुभाइले भनेको कुरा सुन्नुहुन्न, डिसरेस्पेक्ट। किन तपाईँले टिचरले भनेको कुराहरू सुन्नुहुन्न, डिसरेस्पेक्टको स्पिरिट हो त्यो। तपाईँभित्र अघि काम गरिरहेको छ त्यसले। बाबाआमाले भनेको कुरो किन मान्दै हुनुहुन्न, किनकि तपाईँभित्र अघि नै त्यो पापको स्पिरिटले, त्यो दुष्ट आत्माले तपाईँलाई काम गरिरहेको छ। तैँले डिसरेस्पेक्ट गर, तैँले जसलाई भेटाउँछस् त्यसलाई डिसरेस्पेक्ट गर, भनेको नटेर, भनेको नसुन, त्यहाँदेखि तपाईँले डिसरेस्पेक्ट गर्नु थाल्नुहुन्छ, डिसअनर गर्नु थाल्छ, आदर गर्नु हुँदैन। अनि आदर गरेन भने चाहिँ प्रभु येशूले के भन्नुभयो, यो नगरमा, यो आफ्नै नगरमा पनि मैले ठुलो काम गर्नु सकिनँ, किनकि अगमवक्तालाई यो ठाउँमा आदर छैन भन्छ। अनि आदर नगर्ने जीवन चाहिँ कहिले पनि ब्लेसिङ्स हुँदैन। आदर नगर्ने मान्छेहरूको जीवन नि कहिले पनि फुल्दै फल्दै जाँदैन। आदर नगर्ने परिवार नि कहिले पनि फुल्दै फल्दै जाँदैन, आशिषित हुँदैन। आदर नगर्ने सम्बन्ध नि कहिले पनि त्यो राम्रो हुँदैन। अनि फेरि अर्को आउँछ, टक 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 गर्छ। को? मलाई अस्ति रङ नम्बरमा "Who is this?" भने म त हाम्रै विश्वासीले पो इङ्ग्लिस बोलेछ भनेर त्यस्तै सुने मैले। होइन, मैले होइन, हाम्रै मान्छे हो, इङ्ग्लिसको त्यो टोन सुन न, कस्तो हाम्रै मान्छे हो जस्तो बोलिरहेको छ। फेरि टक टक गरेको भरे त कुकुरको भुकी निक्लेर जान्छ, होइन रहेछ भनेर निक्लेर गयो। फेरि टक टक गर्छ नि, के हो? को हो? पार्टी गर्ने मान्छे हो म। पार्टी क्या हो तल? पार्टी यसो जाँड रक्सी खाने पार्टी, धुम्रपान खाने पार्टी गर्ने मान्छे हो। है, त्यो इन्जोयमेन्ट त खतरा दामी हो त। त्यहाँदेखि के हो? त्यसलाई पनि welcome. अनि त्यसले चाहिँ तपाईँलाई के गर्छ? डिस्ट्रोय गर्छ। अब यहाँभन्दा चाहिँ उता नजाऊ, फेरि म अलिकति लेट हुन्छु। सो त्यो भएको कारणले गर्दाखेरि नुहालाई परमेश्वरले चाहिँ किन डोर लक गर्यो भन्दाखेरि नि, किन डोर चाहिँ क्लोज गरिदियो भन्दाखेरि नि, त्यहाँभित्रको कुराहरू मैले जति पनि दिएको छु, मैले जति पनि लगाइदिएको छु, मैले जति पनि कुराहरू त्यहाँभित्र लगाइदिएको छु, त्यो चाहिँ डिस्ट्रोय गर्नु नसकोस्, त्यो हुरी बतासले, त्यो पानीले डिस्ट्रोय गर्नु नसकोस् भनेर चाहिँ मैले ढोका लगाइदिएको। आमेन। तपाईँ र मेरो जीवन पनि आज नि हाम्रो मण्डली परिवारहरूको जीवन पनि एक एकको दैलोहरू छ। त्यो दैलोहरूलाई हामीले बन्द गर्नु जरुरत छ। आमेन। अनि कतिचोटि हाम्रो आँखाको दैलोहरू हुन्छ, त्यो हामीले नराम्रो कुराहरू मात्रै हेरिराखेको हुन्छ, त्यहाँबाट नै दुष्ट आत्माले नि हाम्रो जीवनमा काम गरिरहेको हुन्छ। त्यसलाई आज चाहिँ नि त्यो दैलोलाई हामीले बन्द गर्नु जरुरत छ। आमेन। हालेलुया। त्यो डिसअनर गर्ने आत्माहरू आउँदैछ होला, त्यो ढोकालाई नि हामीले अब बन्द गर्नुपर्छ, किनकि त्यसले चाहिँ तपाईँलाई डिस्ट्रोय गरिदिन्छ, तपाईँको रिलेसनसिपलाई डिस्ट्रोय गरिदिन्छ, तपाईँको फ्यामिलीलाई डिस्ट्रोय गरिदिन्छ, तपाईँको ब्लेसिङ्सलाई डिस्ट्रोय गरिदिन्छ। अनि तपाईँ र मेरो जीवन अनि परमेश्वरको योजना पुरा हुँदैन। त्यसै कारणले गर्दाखेरि नि अब तपाईँ र मेरो जीवनको दैलो चाहिँ बन्द गर्नु जरुरत छ। आमेन। हालेलुया। जब तपाईँ र मेरो जीवनको त्यो दैलोहरू चाहिँ हामीले बन्द गर्नु थाल्छौँ नि, शैतानले काम गर्नु सक्दैन। शैतानले यहाँभित्र भएको आशिषहरू नि नष्ट गर्नु सक्दैन। तपाईँ र मेरो जीवनमा नि परमेश्वरले नि तपाईँको नि जिउने के अरे जन्मेदेखिको नि पछाडि स्वर्गीय राज्यसम्मको लागि नि परमेश्वरले सब थोक तपाईँलाई दिनुभएको छ। तपाईँ साधारण मान्छे होइन त। तपाईँले परमेश्वरको, जिउँदो परमेश्वरको आराधना गर्नु नछोड्नुहोस्। परमेश्वरलाई तपाईँ पछ्याउनु नछोड्नुहोस्। परमेश्वरको उपस्थितिमा जानु नछोड्नुहोस्। किन भन्दाखेरि परमेश्वरले नै तपाईँलाई त्यो सबै कुरो जे तपाईँलाई चाहिन्छ, जे तपाईँलाई अब आउने भविष्यमा चाहिन्छ, त्यो सबै कुरो तपाईँको जीवनभित्र दिइसकेको छ। आमेन। येशू ख्रीष्टले नि सबै कुरो तपाईँलाई दिइसक्नु भएको छ। अब हामीहरू नि चिन्ता गर्नु पर्दैन, अब हामीहरू दुःख मान्नु पर्दैन, हामी कुनै कुरामा वरिड हुनु पर्दैन, किनकि येशूले सबै कुरो दिइसक्नु भएको छ। तपाईँलाई चङ्गाइ चाहियो, येशूले तपाईँको सबै कुरो नि निको गरिदिनुहुन्छ। तपाईँलाई खाँचो भयो, सो परमेश्वरले तपाईँलाई जुटाउनुहुन्छ। तपाईँलाई के को कुरोको निड छ, तपाईँलाई एजुकेसनको, बुद्धिको, सबै कुरो परमेश्वरले तपाईँलाई दिनुभएको छ। मात्रै तपाईँको काम चाहिँ के हो? दुष्टले म आउँदैछु भन्यो भने तपाईँले मैले त ढोका लगाउँदैछु भन्नु पर्यो नि अब, होइन? व्यभिचार आउँदैछ भन्छ, होइन म त पवित्रतामा बढ्दैछु भन्नु पर्यो। आमेन। अब त्यो ढोकालाई कसरी चाहिँ बन्द गर्ने त तपाईँको जीवनको त्यो विकनेसको ढोकाहरूलाई? म तपाईँलाई एउटा कुरो बताउँछु, अधिकारले ढोका बन्द गर्नुहोस्। आमेन। अधिकारले। जब म पढ्दिनँ, अब ढिलो हुन्छ मलाई, मत्ती 4को तपाईँले 10 पदमा पढ्नुभयो भने नि, जब येशू ख्रीष्टले नि त्यहाँनिर टेम्पटेसनमा परेको छ, यस्तो खालको टेम्पटेसन कि उसको शरीरको खाँचो कुराहरूमा नि शैतानले टेम्पटेसन गरेको छ। जब टेम्पटेसन गर्दै गर्दाखेरि चाहिँ नि मत्ती 4को 10 पदमा येशू ख्रीष्टले एउटै कुरो गर्नुहुन्छ, त्यो चाहिँ के हो? दुष्ट तैँले नै दूर भइजा, तैँले चाहिँ नि एउटै परमेश्वरको मात्रै के गर, दण्डवत गर। हालेलुया। तब शैतानले त्यहाँबाट भागेको छ। त्यो चाहिँ के हो? येशू ख्रीष्टले अधिकार गर्यो। त्यो डर त थियो विकनेसको, भोकको त डर थियो, त्यो दैलो थियो, तर त्यो दैलोलाई चाहिँ नि के गरिदियो? अधिकारले येशू ख्रीष्टले बन्द गरिदिएको छ। आमेन। अहिले नि हामीले नि यो ढोका त अब हाम्रो जीवनमा देख्दैन, देख्दैन नि त। तर हामीले नि हाम्रो विकनेसहरूको डोरहरू हुन्छ, हाम्रो कमजोरीको नि डोरहरू हुन्छ है।
कतिको अब लोभ गर्ने डर, के अरे, दैलोहरू हुन्छ, हामीलाई घमण्ड गर्ने दैलोहरू हुन्छ, हामी सङ्गति नजाने दैलोहरू हुन्छ, हामी विभिन्न प्रकारको है बिरामहरूको दैलोहरू हुन्छ। तर त्यसलाई चाहिँ बन्द गर्नुको लागि चाहिँ नि तपाईँले अधिकार गर्नुहोस्। येशू ख्रीष्टले जस्तो अधिकार जब तपाईँले गर्नुहुन्छ नि, तब त्यतिखेर त्यो ढोका नि बन्द हुन्छ, शैतान त्यहाँबाट भागी जान्छ। आमेन। तपाईँको जीवनमा नि त्यो हुन्छ नि, बिराम आउँदैछु भन्यो भने तपाईँले भन्नु पर्यो, म त आजभन्दा 2025 साल नै अघि नै म निको भइसकेको छु भन्नु पर्यो। तपाईँको निडेड कुराहरू, पुरा वरिड कुराहरू आउँदैछ, तपाईँले भन्नु पर्यो त्यहाँभित्रबाट छिर्दै गर्दाखेरि, अहो साँच्ची नै मलाई त वरिड खै परमेश्वरले जुटाएको होइन, तर तपाईँले राइट अवे त्यहाँनिर के गर्ने? डिफेन्स गर्ने। यो चाहिँ के हो? येशू ख्रीष्टको नाममा मेरो खाँचोहरू, मेरो वरिडहरू सबै पुरा भइसकेको छ। आमेन। हालेलुया। तपाईँको हृदय टुटिराखेको होला, तपाईँ निराशामा परेको होला, तपाईँ एक्लोपन होला, तपाईँको जीवनमा धेरै प्रकारको समस्याहरू होला, आउँदैछ होला, तर तपाईँले चाहिँ राइट अवे उभिएर भन्नुपर्छ, चाहे आगोमा परौँ कि चाहे पानीमा परौँ, मेरो प्रभु चाहिँ मलाई सुरक्षा गर्नुहुने परमेश्वर हुनुहुन्छ। शैतान, तेरो निराशा मेरो जीवनमा आउने छैन, तेरो कुनै पनि मेरो जीवनमा नि खाँचोहरू पस्ने छैन, तेरो कुनै पनि नि शक्तिले। शक्तिशाली कुरो तपाईँ भित्र भएको नि शान्ति नि शैतानले चोर्नु खोज्छ, तर भन्नुहोस्, मेरो शान्ति चाहिँ कसैले चोर्न सक्दैन, किनकि मेरो शान्ति चाहिँ प्रभु येशू हुनुहुन्छ। आमेन। Hallelujah. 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 Hallelujah.
Mommy, I don't
जब नुहालाई परमेश्वरले सबै कुरो लगाइदिनु भयो यहाँभित्र, तब परमेश्वरले के गरिदिनु भयो?
Mommy.
मैले ढोका लगाइदिनँ भने
Mommy, baby.
यिनीहरू सबै भित्र भएको नष्ट हुन्छ, भित्र भएको कुराहरू सबै डिस्ट्रोय हुन्छ यो पानीले। तब परमेश्वरले ढोका लगाइदिनु भयो। त्यसको मतलब चाहिँ के हो भन्दा नि, आज तपाईँ र मेरो एक एकको जीवन पनि ढोकाहरू होला। कति है, अघि नै मैले भनेँ, हाम्रो जीवनको धेरैवटा कमजोरीपनाहरू होला, विकनेसहरू होला हाम्रो जीवनमा, तर त्यो चाहिँ ढोका हो प्रियजन। त्यसलाई आज नै हामीले ढोका बन्द चाहिँ गरेन भने नि, त्यसले चाहिँ एक दिन हामीलाई नष्ट गरिदिन्छ। त्यसले चाहिँ एक दिन हामीलाई यस्तो ठाउँमा पुऱ्याउँछ जहाँनिर हामीलाई उठ्नुको लागि हामीलाई धेरै गाह्रो पर्छ। त्यसै कारणले गर्दाखेरि नि आज नै चाहिँ नि हामीले त्यो कमजोरीको ढोकाहरूलाई हामीले बन्द गरौँ, ताकि तपाईँ भित्र हालिदिएको परमेश्वरको स्वर्गीयको आशिषहरूले तपाईँलाई एक दिन त्यो लेभलमा लिएर जान सकोस्, त्यो महिमामा पुर्याउन सकेको छ। आमेन। तपाईँको भित्रको वरदानहरू नि परमेश्वरको लागि नि युटिलाइज भएको होस्, भित्र भएको परमेश्वरको बोलावटहरू नि तपाईँको जीवनमा कम्प्लिट भएको होस्। नभए भने चाहिँ नि यदि हामीले चाहिँ नि ल्याङफ्याङ हुन्छ नि, कोही खेर भन्छ, ए साथी त हो नि, म हाम्रो नानीहरूलाई भन्छु, साथी मात्रै भएर होइन, एकचोटि त्यो साथीले तपाईँको माइन्डलाई रिड गरेपछि त्यसले के गर्छ, त्यो माइन्डलाई पक्रेर राख्छ। अनि त्यो साथीले जे भन्यो नि तपाईँले त्यो गर्नुपर्छ। सो त्यो भएको कारणले गर्दाखेरि नि आज एकछिन त होइन, तपाईँले कुन चाहिँ कमजोरीपना छ त्यसको दैलोलाई बन्द गर्नुहोस् आज नै। यदि बन्द गर्नु भएन भने चाहिँ नि त्यसलाई डिस्ट्रोय गर्छ। आजदेखि तपाईँ यो सङ्गति सकेर जाँदै गर्दाखेरि नि म तपाईँलाई एउटा कुरो बताउन चाहन्छु अनि च्यालेन्ज गर्न चाहन्छु। तपाईँ यहाँबाट जाँदै गर्दा चाहिँ तपाईँले प्रभुसँग भन्नुहोस्, प्रभु, आजदेखि म मेरो सबै दुष्टले ल्याउने ढोकाहरू म बन्द गर्छु, म मेरो ढोकाहरू बन्द गर्छु, मेरो परिवारमा हुने झगडाको ढोकाहरू म बन्द गर्छु, मेरो सम्बन्धमा आउने त्यो हरेक प्रकारको मिसअन्डरस्ट्यान्डिङ कुराहरूलाई म बन्द गर्छु प्रभु, अनि म त्यो भित्र बसेर तपाईँको महिमा गर्छु। परमेश्वरले तपाईँको जीवनलाई नि शक्तिशाली अनि आशिषित जीवन नि उहाँले तपाईँको जीवनमा प्रयोग गरिदिनुहुन्छ। आमेन। हालेलुया। यहाँ भित्र जब नुहाहरू त्यो जहाजभित्र पसेर ढोका लगाइदियो नि, उनीहरू भित्र बसेर खालि मात्रै बसेन, उनीहरूले भित्र बसेर परमेश्वरको आराधना गरिबस्यो। आमेन। परमेश्वरसँग सङ्गति गरिबस्यो। आज तपाईँले कुन स्थानमा आऊ, हामी पाउमा हामी खडा हौँ। आज साँच्चीकै तपाईँ यो उपस्थिति